न हामी पढ्ने ठाउँमा जाँदामा सुरक्षित छौँ, न हामी बस पार्कमा सुरक्षित छौँ, न हामी काम गर्दै काम गरेर फर्किने क्षेत्रमा सुरक्षित छौँ। हामी सुरक्षित महसुस चाहिँ कहाँ गर्ने? मेरो घर चाहिँ वीरेन्द्रनगर 2 गुप्तिपुरमा हो। म यता यो क्याम्पस रोडमा चाहिँ पढ्छु। म चाहिँ क्लासबाट जाने क्रममा अटोहरू नपाइने, गुप्तिपुर त्यो भौगोलिक हिसाबले त विकट छ नि त, त्यहाँ अटोहरू नपाइने भयो। म चाहिँ एक दिन अस्ति हो खोलीगाउँसम्म गएँ अटोमा। खोलीगाउँमा चाहिँ एउटा पुल छ, पुलमा चाहिँ गाँजा खाने मान्छे भनौँ होइन, उहाँहरू ड्रग्सहरू लिने मान्छेहरूको चाहिँ थुप्रै भिड हुन्छ त्योमा। म चाहिँ एक्लै गइरहेको थिएँ अटोमा। अटो चालकले पनि रक्सीहरू खाइरहनु भएको थियो, त्यस्तो कुराहरू चाहिँ खाइरहनु भएको थियो। उहाँहरूले बोल्ने शब्दहरू पनि सुन्ने टाइपको थिएन, मैले अहिलेसम्म त्यस्तो शब्दहरू सुनेको थिएन। त्यहाँबाट म हिँडिसकेपछि चाहिँ उहाँ बसेको ग्रुपहरूले चाहिँ मेरो पिछा गरेर हिँडिरहनु भएको थियो क्या। अनि त्यो बेला चाहिँ इनिसा बहिनीको पनि केस चलिरहेको थियो। त्यो बेला चाहिँ मलाई कस्तो लाग्यो भने म पछाडि फर्केर पनि हेर्न सक्ने क्षमता थिएन मसँग। म अरू बेलामा मलाई डर लाग्दैन भन्ने मान्छे त्यो बेला फर्केर हेर्न सकिनँ। त्यही टाइममा चाहिँ मेरो गाउँको मामाले चाहिँ, एउटा मामा पर्नेले बाइक लिएर आएर म त्योमा गएर बसेँ। म लगभग धेरै टाढा गइसकेपछि फर्केर हेरेँ कि उहाँहरू फर्किनु भयो कि फर्किनु भएन भनेर। न हामी पढ्ने ठाउँमा जाँदामा सुरक्षित छौँ, न हामी बस पार्कमा सुरक्षित छौँ, न हामी काम गर्दै काम गरेर फर्किने क्षेत्रमा सुरक्षित छौँ। हामी सुरक्षित महसुस चाहिँ कहाँ गर्ने? कहिले गर्ने हामी सुरक्षित महसुस? हामीले भनेर मात्रै होइन, हामी कार्य गरेर हेरौँ। प्राय कुराहरू लुकाइन्छ होइन, यस्तो हो, सानो कुरा हो, केटी मान्छेले त यति त सहिहाल्नुपर्छ, केटा मान्छेले त बोलिहाल्छन् नि, केटी मान्छेले चाहिँ त्योमा लुकाउनु पर्छ भन्ने छ। त्यो सोच चाहिँ परिवर्तन गर्नु पर्यो।